नमस्कार, कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रम र जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा कुराकानी गर्न खोजिरहेका छौँ। खास गरी बुटवल उपमहानगरपालिकाले सिङ्गो नगरको विकासको लागि अहिले के कस्ता योजनाहरू अगाडि सारेको छ, बुटवल उपमहानगरपालिकाले उज्यालो सहर र बस्नयोग्य सहर बनाउने जुन रणनीति थियो त्यो रणनीति कहाँ पुग्यो, यी विविध विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बुटवल उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 15 का वडाध्यक्ष शिव राना। उहाँलाई स्वागत गर्न चाहन्छु। शिव सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कृष्णजी।
खास गरी बुटवल उपमहानगरपालिकाको तपाईँ प्रवक्ता भइरहँदा र वडा नम्बर 15 को वडा अध्यक्ष भइरहँदा बुटवल उपमहानगरपालिकाले उज्यालो सहर र बस्नयोग्य सहर बनाउने जुन तपाईँहरूको दीर्घकालीन लक्ष्य थियो, त्यो लक्ष्यलाई पुरा गर्ने चरणमा तपाईँ कतिौँ चरणमा अथवा कस्तो अवस्थामा चाहिँ हुनुहुन्छ अहिले?
विशेष गरी बुटवल उपमहानगरपालिका एउटा सामान्यतया उपमहानगरपालिका मात्रै होइन, एउटा जेठो स्थानीय पालिका पनि हो र लुम्बिनी प्रदेशको विशेष गरी अभिभावकीय पालिका पनि हो।
हजुर।
र यो बुटवल उपमहानगरपालिकाको आफ्नै एउटा ऐतिहासिक महत्त्व पनि छ। करोडौँ वर्ष मानव जातिको अस्थिपञ्जर प्राप्त भएको पालिका पनि हो र सँगसँगै सातवटा किल्लामा छवटामा हामीले विजय हासिल गर्न नसकेको, तर एउटा किल्लामा मात्रै अङ्ग्रेजहरूसँग विजय हासिल गरेको किल्ला, जितगढी किल्ला रहेको पालिका पनि हो।
हजुर। हजुर। हजुर।
र अर्को कुरा एउटा पश्चिम देखि र पूर्व हुँदै उत्तरदेखि र दक्षिणसम्मको देशकै चारवटा कुना जोड्ने एक खालको सङ्गम बिन्दु रहेको पालिका पनि हो।
हजुर।
त्यो अर्थमा बुटवल उपमहानगरपालिका मा बस्ने आम जनसमुदाय अथवा बुटवल उपमहानगरपालिकासँग जोडिएका अरू पालिका का स्थानीयवासी थुप्रै कुरामा बुटवल बजारसँग निहित छन्।
हजुर।
चाहे त्यो शिक्षाको कुरा होस्, चाहे त्यो स्वास्थ्यको कुरा होस् अथवा थुप्रै कुराहरू। र त्यो सँगसँगै हामी निर्वाचित भएर आइसकेपछि समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर भन्ने मूल मन्त्रलाई आत्मसात गरेर हामी अगाडि बढ्यौँ। त्यो सन्दर्भमा हामीले उज्यालो बुटवल निर्माण गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। सामान्यतया हेर्दा अरे उज्यालो बुटवल, यसको पछाडिको उद्देश्य के होला भन्ने आम जनतामा एक खालको कौतूहलता पनि रहन सक्छ। र यो कार्यक्रम मार्फत म आम जनसमुदायलाई पनि यी विषयमा अलिकति विस्तृत रूपमा जानकारी गराउन पनि चाहन्छु।
हजुर। हजुर।
विशेष गरी बुटवल तपाईँको भारतबाट केही सामान्य दूरीमा रहेको पालिका पनि हो अथवा सहर हो। र विशेष गरी तपाईँको भारतीय पर्यटकहरूलाई तपाईँको चाहिँ एउटा ठुलो धार्मिक अस्तित्व बोकेको मुक्तिनाथ जाने यात्राको एउटा मुख्य ट्रान्जिट पोइन्ट पनि हो।
बिन्दु हो। हजुर।
र सँगसँगै विश्वभरि एउटा शान्तिका अग्रदूत, शान्तिको वास्तविक महत्त्व र आवश्यकताबारे दर्शाउनुभएका भगवान गौतम बुद्धको जन्म स्थल लुम्बिनीको एउटा तपाईँको चाहिँ रूपन्देही जिल्लाभित्रको एउटा प्रमुख सहर पनि हो। त्यो अर्थमा बुटवलको एउटा पर्यटकीय महत्त्व पनि छ, धार्मिक महत्त्व पनि छ। र धार्मिक महत्त्व, पर्यटकीय महत्त्व सँगसँगै अहिले हाल अब यसमा थुप्रै कुराहरू होलान्, त्यतातिर हामी नजाउँ।
हजुर हजुर।
यद्यपि बुटवललाई आर्थिक केन्द्रको रूपमा स्थापित गर्नपर्छ भन्ने सङ्कल्प यहाँको स्थानीय आम जनताको पनि छ, स्थानीय सरकारको पनि छ, र मलाई लाग्छ अरू माथिल्लो तहका सरकारका पनि होलान्।
त्यो अर्थमा बुटवललाई गुलजार बनाउनु पर्छ र बुटवल गुलजार हुन बुटवल तपाईँको चाहिँ उज्यालो हुनुपर्छ भन्ने हो। जस्तो आज योगीकुटीबाट हामी तपाईँको चाहिँ यो प्रादेशिक हस्पिटलसम्म रहेको जुन यो कालिका पथ बाटो छ,
जुन हाइवे छ, हजुर
सेकेन्ड हाइवे भनौँ, हाइवे त यताको भइहाल्यो, त्यो सेकेन्ड हाइवेलाई हामीले तपाईँको चाहिँ एउटा रात्रिकालीन बजारको रूपमा स्थापित गर्ने, ट्राफिक चोकलाई अमरपथलाई पनि हामीले रात्रिकालीन बजारको रूपमा स्थापित गर्ने भनेर एउटा कार्यक्रम बनाएर हामी अगाडि बढिसकेका छौँ। केही दिन अगाडि बुटवल उपमहानगरपालिकाका श्रद्धेय प्रमुख खेलराज पाण्डेज्यूको नेतृत्वमा अरू पालिकाका प्रमुखहरूसहित तपाईँको जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीज्यू समक्ष यसलाई रात्रिकालीन बजारको रूपमा स्थापित गर्नुपर्छ। त्यसका लागि कानुनी व्यवस्थापनको लागि हामीले परिपत्र पनि गरिसकेको अवस्था छ।
हजुर हजुर
र सँगसँगै तपाईँको चाहिँ त्यो बजार गुलजार हुनको लागि हामीले उज्यालोसँग जोडिएका पूर्वाधारहरू हामीले जोड्नुपर्ने हुन्छ, हैन।
हजुर।
त्यसमा
समग्र तपाईँले उज्यालोको कुरा गरिरहँदा जुन रात्रिकालीन बजार र समग्र चाहिँ यो मार्गको कुरा गरिरहँदा एकातिर यो मार्ग चाहिँ प्रशस्त रूपमा चाहिँ जुन हाइवे छ, मेन हाइवेमा चाहिँ उज्यालो सहरको रूपमा परिणत गर्ने, अर्कोतिर चाहिँ विभिन्न बुटवल भनेको सम्पूर्ण सहरी इलाका मात्र छैन, ग्रामीण इलाका पनि छ। त्यो ग्रामीण इलाकालाई तपाईँले उज्यालो बनाउनु निम्ति प्रयत्न के गर्नुभएको छ?
एकदमै हजुरको प्रश्न निकै सान्दर्भिक पनि छ र कार्यक्रम आफैमा पनि समय सन्दर्भको नामले परिचित छ। जस्तो म आफै पनि त्यो बुटवल बजारभन्दा टाढा तपाईँको चाहिँ कृषि क्षेत्र अथवा विशेष गरी पछि मिसिएका गाभिएका जुन साबिकको सेमलार गाविस र साबिकको मोतीपुर गाविस समायोजन भएर बुटवल नगरपालिकाबाट बुटवल उपमहानगरपालिकाको निर्माण भएको हो।
हजुर हजुर हजुर।
र विशेषतः ती क्षेत्रमा जस्तो अहिले बजार गुलजार बनाउन, बजारलाई उज्यालो बनाउन बुटवल उपमहानगरपालिका सडक बत्तीका विषय लिएर हाइमास लाइटका कार्यक्रमहरू लिएर अगाडि बढेको छ भने उताको हकमा के छ भन्ने तपाईँको प्रश्न जायज पनि हो।
लागिरहँदा हजुर हजुर
र विशेष गरी तपाईँ हाम्रो सामान्य बुझाइ पनि जुनसुकै कुरा हामीले पहिलो चरणमा मूल चोकमा कार्यक्रम प्रारम्भ गरिन्छ, सँगसँगै त्यसका थप प्रक्रियाहरू आवश्यकता अनुसारले भित्री चरहरूमा, भित्री चोकमा, भित्री बाटोमा, हैन, ती कुराहरूलाई हामीले विस्तार गर्दै गइन्छ।
हजुर।
यो एउटा
त्यसैको उपमा स्वरूप चाहिँ अहिले तपाईँले चाहिँ जुन लेनहरूमा चाहिँ अहिले लाइट हाल्नु भएको। अब तपाईँले यो हाइमास्टको कुरा गरिरहँदा जुन हाइमास्ट लाउनु आफैमा उज्यालो बनाउनु राम्रो पक्ष हो, अर्कोतिर सँगसँगै प्राकृतिक कुरा पनि रहन्छ। यो हाइमास्टले जुन चाहिँ लाइट छ, जुन एकदम हाई रूपमा जुन बोल्ने चाहिँ लाइटहरू छ, यो लाइटले प्राकृतिक रूपमा जुन चराचुरुङ्गी किरा फट्याङ्ग्राहरूलाई कतिको असर गर्छ र यसको तपाईँले असरबारे विश्लेषण गरेर महानगरपालिकाले यो काम गरेको अथवा त्यो असरलाई नजरअन्दाज गरेको
होइन, जस्तो विकास कहिल्यै पनि तपाईँको चाहिँ हाम्रो एकल सङ्कल्प अथवा हाम्रो एकल ध्येयले मात्रै त्यसलाई परिणाममुखी बनाउँदै जाँदा त्यसका एडभान्टेज भन्दा पनि डिसएडभान्टेज बढी हुन सक्छ।
होइन? यद्यपि तपाईँले भनेअनुसार जुन चाहिँ बेफाइदाहरू बढी हुन्छ भने त्यो नगर्दा के हुन्छ?
मैले सकेँ, होइन मैले सकेँ। त्यो कारणले जस्तो यो हाइमास लाइट यत्तिकै तपाईँको चाहिँ मेयर साहबको च्याम्बरमा हामी यत्तिकै बसेर ल आँटौँ न त भनेर आँटिएको विषय चाहिँ होइन।
तपाईँहरूले गहिरो अनुसन्धान गर्नुभएको छ।
यसको लागि हामीले प्रारम्भिक चरणमा यी सम्बन्धी केही विज्ञहरूसँग परामर्श गरियो र ती विज्ञका राय अनुसारले हामीले यी कुराहरूलाई इम्प्लिमेन्ट गरेको हो।
हजुर
यद्यपि ती कार्यान्वयन हुँदै गर्दा पनि अझै कमी कमजोरी भए त्यस्ता अरू थप कुराहरू हामीलाई सजेसन आए, त्यसलाई ग्रहण गरेर हामीले आवश्यक थप अध्ययन गरेर फेरि त्यो सम्बन्धी अझै एक्सपर्टिजहरूसँग चाहिँ परामर्श गरेर हामी सुधारेर अगाडि बढ्न सक्छौँ।
अब तपाईँले अगाडि पनि भन्नुभयो, तपाईँ आफै ग्रामीण क्षेत्रको वडा अध्यक्ष पनि हुनुहुन्छ, ग्रामीण जनतालाई धेरै धेरै चाहिँ तपाईँ ठोकिने ठाउँमा पनि हुनुहुन्छ। अब उज्यालो सहरको रूपमा बुटवल एउटा उज्यालो भइरहँदा ग्रामीण बस्तीहरू टुकी मुनिको चाहिँ अँध्यारो भयो भनेको यो जुन अवस्था हुन्छ त्यो अवस्थाले उज्यालो सहरलाई गिज्याउँछ अथवा गिज्याउँदैन?
जस्तो मैले हजुरलाई एउटा उदाहरण दिन्छु। मेरै वडामा बुटवल 15मा तपाईँको चाहिँ मदया चौरादेखि मेरो वडा कार्यालयसम्म
हजुर
बाटो लगभग 90% बनाएको छ। मेरो वडा कार्यालय अगाडिको बाटो अहिले निर्माणाधीन अवस्थामा छ र त्यो बाटो अब कृष्णजी जानु भएको छ कि छैन, त्यो बाटो हजुरले एकचोटि हेर्नुभयो भने जे होस् स्तरीय छ, मलाई त्यस्तो लाग्छ है।
हजुर
सबै कुरा आफैले आफ्नो प्रशंसा गर्न त्यति सान्दर्भिक रहेन, त्यसमा पनि कमी कमजोरी होला, विषय विज्ञ साथीहरूले राय दिनु होला, मैले त्यसलाई सुधार्छु है, त्यसमा दुईमत छैन।
छ होइन। यद्यपि तपाईँ इन्जिनियर त होइन, त्यो मैले तपाईँसँग प्रश्न त गर्दैन।
मैले होइन, मैले एकदमै मैले त्यो बाटोको सन्दर्भ किन जोडेँ भन्दा एकजना मेरो शुभचिन्तकले ल त्यो बाटोमा ट्राफिक लाइट जडान गर्नु पर्यो भन्नुभयो। जस्तो त्यो बाटोमा के के छ भन्दा अपाङ्ग मैत्री फुटपाथ छ, अनि नाली टु नाली तपाईँको चाहिँ पिच छ, अनि तपाईँको एउटा सहज ट्राफिक व्यवस्थापनको लागि रोड मार्किङ छ, अनि स्ट्रिट लाइट छ हैन, जुन स्ट्रिट लाइट उज्यालो बुटोलसँग पनि जोडिएको विषय हो।
हजुर
र अघि हजुरले सोधेको प्रश्न चाहिँ ग्रामीण बस्तीमा के गरिएछ भन्ने विषय, त्यो पूर्वाधार निर्माणले पनि कहीँ कतै उत्तर दिन्छ।
हजुर हजुर
र अर्को दोस्रो विषय चाहिँ त्यो बाटोको उदाहरण मैले किन दिएँ, ट्राफिक लाइटको उदाहरण किन दिएँ भन्दा जस्तो त्यहाँनिर तपाईँको चाहिँ सवारी साधनको चाप ट्राफिक चोकमा, हस्पिटल लाइनमा हैन अथवा मिलन चोकमा हुने जस्तो चाहिँ सवारी साधनको चाप त्यहाँ छैन भने स्वाभाविक रूपमा त्यहाँ ट्राफिक लाइट अहिले तुरुन्तै आवश्यकता त छैन हैन।
हजुर हजुर
तर उज्यालो बुटोलको सन्दर्भमा जस्तो बुटोलका विशेष गरी बजार क्षेत्रमा प्रत्येक चोकमा तपाईँका हाइमास्ट लाइट आवश्यकता छ भने ग्रामीण बस्तीमा त्यति आवश्यकता प्रत्येक चोकमा चाहिँ छैन।
ग्रामीणमा छैन होइन। यद्यपि मैले यहाँनिर
तर हुँदै मैले सकेँ, हुँदै नभएको चाहिँ होइन। त्यो कारणले ती ग्रामीण बस्तीका, सेमलारका, मोतीपुरका ग्रामीण बस्तीका मुख्य चोकका हामीले केही महत्त्वपूर्ण चोकमा हाइमास्टका कार्यक्रमहरू पनि अगाडि बढाइसकेका छौँ र त्यसका प्रक्रिया पनि अगाडि बढाएको छ।
यद्यपि तपाईँले यो भनिरहँदा, हजुर तपाईँले यो भनिरहँदा मैले तपाईँ जनप्रतिनिधिहरूबाट आएका जुन गुनासाहरू मैले सुनिरहेको थिएँ त्यो गुनासोको आधारमा यो तपाईँलाई प्रश्न गरेको हुँ। अर्को कुरा पनि तपाईँ नगरको प्रवक्ता भइरहनुहुन्छ, नगरको प्रत्येक विकासका काममा, नगरका प्रत्येक क्रियाकलापमा तपाईँ जोडिनुहुन्छ। अहिले तपाईँहरूलाई एउटा आरोप लागेको छ, बुटवलमा अरबौँ अरब रुपियाँ खर्च गरेर बधशाला निर्माण भयो, तर त्यो बधशाला चाहिँ नगरपालिकाको कारणले गर्दा चाहिँ चल्न दिएन भन्ने आरोप छ। यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
अब यो कस्तो रहेछ भने आफैमा जनप्रतिनिधि अथवा त्यो कुर्ची
हजुर
आलोचनाबाट, आरोपबाट कहिले पनि टाढा रहन सकिन्न। फेरि आलोचना हुँदै गर्दा, आरोप आउँदै गर्दा, प्रश्न ठडिँदै गर्दा जनप्रतिनिधि आफ्नो दायित्वभन्दा बाहिर जानु पनि हुँदैन। र यो यत्रो सङ्घर्षपछि जुन लोकतन्त्र अहिले स्थापित भएको छ र त्यो लोकतन्त्रलाई हामीले अनुसरण गरेका छौँ। विभिन्न खालका टीका टिप्पणी हुँदै गर्दा हामीले त्यसलाई गलत रूपमा लिनु हुँदैन।
हजुर
एउटा कुरा जहिले पनि कडा प्रश्नमा कडा सुझाव पनि हुन्छ, त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ र विशेष गरी बुटवल उपमहानगरपालिकाले पनि त्यसलाई त्यही गरी नै लिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर
र रह्यो यो बधशालाको कुरा, राज्यको ठुलो लगानी छ, प्रदेशको लगानी छ, आफैमा बुटवल उपमहानगरपालिकाको लगानी छ हैन।
र यो बधशाला विशेष गरी राज्यले आम जनसमुदायलाई तपाईँको चाहिँ स्वच्छ मासु खुवाउनुपर्छ र यो बधशाला मार्फत स्वच्छ हिसाबले मासु प्रशोधन गरेर चेक जाँच गरेर हैन आम उपभोक्ता मार्फत माछ पुर्याउनुपर्छ भन्ने राज्यको एउटा चाहिँ सङ्कल्प हो, उद्देश्य हो।
थिम हो। हजुर हजुर
त्यो भित्र रहेर जब हामी निर्वाचित भएर आयौँ त्यो समयसम्म यसका पूर्वाधारका कामहरू लगभग सकिसकेको अवस्था थियो र यसको सञ्चालनको हकमा तपाईँको चाहिँ विभिन्न प्रक्रियाहरू पनि अगाडि बढिसकेका थिए।
हजुर
केही कानुनी झमेलाले गर्दा त्यसले निराकरण प्राप्त गरेको थिएन, त्यो चलेको अवस्थामा थिएन। हामी आइसकेपछि विगतका नेतृत्व साथीहरूले त्यो प्रोजेक्ट स्थापना गर्न आफूले गर्नुभएको मेहनत र परिश्रम र त्यो प्रतिको लगावप्रति पनि मेरो व्यक्तिगत रूपमा र बुटवल उपमहानगरपालिकाको अहिलेको वर्तमान जनप्रतिनिधिहरूको टिम मार्फत उहाँहरूप्रति हार्दिक सम्मान आभार नै छ। र जब हामी आइसकेपछि केही कानुनी जटिलताहरू थियो, त्यसलाई हामीले व्यवस्थापन गरेर हामीले अगाडि बढायौँ। अगाडि बढाइसकेपछि तपाईँको चाहिँ हामीले टेन्डर आह्वान गऱ्यौँ होइन। मलाई लाग्छ एक दुईचोटि त्यो टेन्डर तपाईँको चाहिँ कसैले पनि त्यसमा बिड गर्नु भएन होइन। मलाई लाग्छ तेस्रो पटकमा चाहिँ मुक्तिनाथ लाइफ स्टक कम्पनीले बिड गर्यो र उसले प्राप्त गर्यो। त्यो एउटा कानुनी प्रक्रिया थियो, प्रशासनिक प्रक्रिया थियो, त्यो अनुरूप प्राप्त गर्यो।
हजुर हजुर
र अहिले सञ्चालनमा छैन।
हजुर
तपाईँले बुझेको कुरा यथार्थ हो, तपाईँको चाहिँ यथेष्ट पनि हो।
हजुर
र अहिले के छ भन्दा जसले चाहिँ त्यो सञ्चालनको जिम्मेवारी प्राप्त गर्यो, तपाईँले बुटवल उपमहानगरपालिका र मुक्तिनाथ लाइफ स्टक बिचको सम्झौता होइन पत्र पनि हेर्न सक्नुहुन्छ। जस्तो आम उपभोक्ताबाट तपाईँका चाहिँ खसी बोकाहरू सङ्कलन गरेर त्यो बधशालामा लैजाने, त्यसको चाहिँ तपाईँको स्वास्थ्य चेक जाँच गर्ने र अरू कटानका प्रक्रियाहरू तपाईँको वैज्ञानिक प्रवृत्तिबाट गर्ने भन्ने ध्येय अथवा प्रक्रिया त्यो बधशालामा रहन्छ, त्यो विधिबाट गर्ने भन्ने एक खालको चाहिँ त्यो सम्झौतामा पनि ती कुराहरू उल्लेखित छन्।
सहमति थियो। हजुर
तर पछिल्लो समय जब त्यो कन्ट्र्याक्टरबाट ती भएका विषयहरूलाई हामीले तपाईँको चाहिँ सम्बोधन गर्न हामीलाई पर्याप्त प्रफिटको दृष्टिकोणले पनि नहुन सक्ने अवस्था जिकिर गरिसकेपछि होइन केही अब्सट्याकलहरू क्रिएट भए र नियमित रूपमा जब हामीले कुनै पनि चिजहरूको हामीले टेन्डर आह्वान गर्छौँ, त्यसका प्रशासनिक प्रक्रिया हुन्छन्, हामीले तोकिएको समयमा तपाईँको चाहिँ उनीहरूसँग उनीहरूले तिर्नुपर्ने राजस्व हामीले माग गर्छौँ होइन, किस्ता माग गर्छौँ।
हजुर। यद्यपि त्यो त एउटा प्रशासनिक कुरा भयो, यद्यपि तपाईँले सर्टमा भन्दा बसशाला निर्माण गरिसकेपछि अहिले सञ्चालन गर्न नदिनुमा बुटवल उपमहानगरपालिकाका केही व्यक्तिको चाहिँ मनोमानी हो भन्न मिल्छ?
होइन, त्यसलाई त्यसरी नलिगाउँ होइन। यसमा कुनै व्यक्ति भन्दा पनि यसको सञ्चालन प्रणालीमा थुप्रै पक्षहरू जोडिनुहुन्छ। जस्तो
यद्यपि सञ्चालन प्रणाली नै त्रुटि थियो भने तपाईँहरूले त्यसरी चाहिँ आह्वान गरेर त्यसरी चाहिँ आम चाहिँ मान्छे अथवा आम चाहिँ उपभोक्ताहरूको हितमा काम गर्छौँ भनिरहँदा त्यसरी त्यो त्रुटिहरू ती चाहिँ कुरा पहिलेका जुन पूर्व योजनाहरू नै गलत भयो नि त, त्यो तपाईँहरू जवाबदेही हुनुपर्ने होइन र?
नै एउटा कुरा के हुन्छ भन्दा कृष्णजी, जब हामीले कुनै पनि कुरा सुरुवाती बिन्दुमा त्यसलाई अवलम्बन गर्छौँ अथवा प्रयोगमा ल्याउँछौँ, केही सामान्यतया अब्सट्याकलहरू आउन
सामान्य हुनु स्वाभाविक कुरा हो यहाँनिर।
सक्छ। मैले कुरा सकेँ। हिजोको अवस्था र आजको अवस्था होइन, हिजो हामीबीच यो विकास निर्माणसँग जोडिएर वैज्ञानिक प्रवृत्तिसँग जोडिएर हाम्रै दैनिक जीवनमा पनि त थुप्रै कुराहरू थिएन होला, होइन?
हजुर
सुरुवातमै हामीले कुनै नयाँ फोन लिँदै गर्दा त्यसलाई सञ्चालन गर्न हामीलाई कति अप्ठ्यारो पनि भएको तपाईँ हामी इन्डिभिजुअली पनि त्यसमा जानकार छौँ, होइन?
हजुर
त्यस्तै यो बधशाला नयाँ प्रोजेक्ट, राज्यको नयाँ सङ्कल्प र नयाँ उद्देश्यका साथ विशेष गरी आम उपभोक्ताको स्वास्थ्यसँग केन्द्रीकृत रहेर आएको परियोजना हो। यसलाई कार्यान्वयनको हकमा जब हामीले सबै प्रक्रियाहरू अगाडि बढायौँ, केही कुराहरू होइन त्यसमा तपाईँको चाहिँ समन्वय गर्नुपर्ने, त्यसमा तपाईँको चाहिँ एडजस्ट गर्नुपर्ने विषयहरू पनि थियो होला।
हजुर
जस्तो उपमहानगरले यो यसको टेन्डर आह्वान गरिसकेपछि सम्बन्धित कन्ट्र्याक्टरले त्यसको ठेक्का प्राप्त गरिसकेपछि जाने त आम उपभोक्ता समक्ष हो नि त, होइन?
हजुर।
त्यो आम सेमलारको उपभोक्ता समक्ष पनि हो, मोतीपुरको उपभोक्ता
यसरी पछि हुने जुन प्रभावहरूको मूल्याङ्कन नगरी टेन्डर आह्वान गरेर सञ्चालन गर्न दिनु पनि त्यो पनि कमजोरी होइन र?
होइन। जस्तो हामीले हाम्रो सम्झौताभित्र रहेर यो टर्म्स एन्ड कन्डिसनभित्र रहेर तैँले सञ्चालन गर्न सक्छस् अथवा सक्दैनस्। जस्तो टेन्डर आह्वान गऱ्यौँ हो, नम्बर 1, टेन्डर आह्वानको समय सकिसकेपछि जसले ठेक्का पार्यो त्यसको दाबी विरोधमा आशयपत्र आह्वान भयो हो, त्यो पनि सकिसकेपछि उसलाई 15 दिनको चाहिँ ल सम्झौता गर्न आइज भनेर म्याद हुन्छ।
हजुर हजुर
त्यो भित्र हाम्रा क्लजहरू हामीसँग हुन्छ, त्यो क्लजभित्र रहेर हामीले यो क्लजभित्र रहेर हामीले सञ्चालन गर्न सक्छौँ भनेर उसले सम्झौता गरे हो नि त, होइन?
हजुर। त्यसरी सम्झौता गर्नेले एकाएक चाहिँ फेरि मैले चाहिँ गर्दैन भन्न मिल्छ?
त्यो नमिल्नु पर्ने हो।
तपाईँहरूले जुन प्रशासनिक कारबाहीको कुरा रहन्छ, किन भन्दा सम्झौता गरेर सम्झौता तोड्नेलाई त कुनै न कुनै तहको त कारबाही हुन्छ होला, त्यो प्रक्रिया तपाईँहरू जानुभयो?
हामीले त जस्तो जनताको पनि उपमहानगरकोले सङ्कलन गर्ने राजस्वमा उपमहानगरको नेतृत्वको जति दायित्व रहन्छ त्यो सङ्कलित राजस्वमा दायित्व आम जनताको पनि हुन्छ। जस्तो त्यो कन्ट्र्याक्टर कम्पनीलाई हामीले यो भोलि बिहान जनतालाई हामीले धेरै मोडलबाट विकास निर्माणका डेलिभरी दिनुपर्ने हुन्छ, बाटाघाटाका कुरा होलान्, मानव संसाधनसँग जोडिएका कुरा होलान्, थुप्रै डेभलपमेन्टका डेलिभरी हामीले दिनुपर्छ। त्यो कारणले तिमीहरू जुन सम्झौताभित्र रहेर ठेक्का प्राप्त गर्यौ, सम्झौता गर्यौ, त्यो भित्र रहेर तिमीहरूले किस्ता तिर्न आइज भनेर हामीले लिखित प्रक्रिया अगाडि बढाइसकेपछि उहाँहरूले अरू बाटो रोज्नुभयो र मलाई लाग्छ त्यो प्रक्रिया नै हामीले प्रशासनिक विधिभित्र रहेर गर्ने प्रक्रिया थियो।
हजुर हजुर हजुर। अब बधशाला निर्माण चाहिँ फरक तरिकाले हुन्छ। त्यसो भए जुन बधशाला सञ्चालन
अब यस्तो छ, मैले सर्टकटमै कुरा गर्छु।
सर्टमा भन्दा
तपाईँ हामी जब बाल्यकालमा रहन्छौँ, घरका मुख्य निर्णयहरू कुनै प्रश्न हो अभिभावकले गर्नुहुन्छ र अहिलेको वर्तमान व्यवस्थामा हाम्रा अभिभावक भनेको न्यायपालिका हो, संविधान हो अथवा हामीभन्दा माथिल्लो निकायका सरकारहरू हो।
अभिभावकले गर्नुहुन्छ निकाय। हजुर।
र उहाँहरूले चाहिँ अब एउटा उपमहानगरबाट हामीले पर्याप्त सहयोग प्राप्त गर्न सकिएन भनेर कानुनी बाटो उहाँहरूले अवलम्बन गर्नु भएको छ।
हस्, म
सम्मानित अदालत समक्ष उहाँहरू जानुभएको छ र अहिले त्यो मुद्दा, त्यो विषय अदालतमा विचाराधीन छ, छलफलमा छ र सम्मानित अदालतले जे फैसला गर्छ त्यो स्थानीय सरकारले त्यसलाई मान्नै पर्ने हुन्छ, हैन?
हजुर। तसर्थ तपाईँहरू
र त्यो भोलिको दिनमा जब
त्यसो भए विचार दिने मुद्दा छ, अब फैसला भएपछि के हुन्छ त्यो मात्र थाहा हुन्छ भन्ने हो।
हो एकदमै हजुर।
अर्को कुरा, तपाईँहरू निर्वाचित भएको पनि 3 वर्ष पुगिसक्यो। तपाईँहरू निर्वाचनमा होमिँदा तपाईँहरूको घोषणापत्रमा चाहिँ खास गरी बुटवल उपमहानगरपालिकामा बढी अव्यवस्थित मानिसहरूको सङ्ख्या, अव्यवस्थित चाहिँ बढी सङ्ख्या भएको हुनाले जुन अव्यवस्थित तरिकाले रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई जग्गाको लाल पूर्जा दिन्छौँ, निर्वाचन भएको 6 महिनामा चाहिँ लाल पूर्जा वितरण गर्छौँ भन्ने तपाईँहरूको चाहिँ सङ्कल्प थियो। त्यो सङ्कल्प आज कहाँ पुग्यो?
एकदमै यो प्रश्न यदि कृष्ण सरले नसोधिदिनु भएको भए मलाई लाग्छ यो कार्यक्रमको सौन्दर्यतामाथि प्रश्न उठ्थ्यो कि जस्तो लाग्थ्यो। यद्यपि कृष्ण सरले निकै गम्भीर, निकै महत्त्वपूर्ण र निकै बुटोलवासीहरूको चाहिँ प्रत्येक आम जनतामा खड्किएको विषय हजुरले सोध्नुभयो। विशेष गरी बुटोल उपमहानगरपालिकाले यो अव्यवस्थित बसोबासीको लाल पूर्जाको हकमा कार्यक्रम धेरै अगाडि बढाएको छ। प्रत्येक वर्ष यसका नापजाँचका लागि, तपाईँको चाहिँ मेन पावर व्यवस्थापनका लागि जति पनि लाग्छ खर्च व्यवस्थापनको लागि स्थानीय सरकारले बुटोल उपमहानगरपालिकाले बजेट व्यवस्थापन गरेको छ।
हजुर, खर्चको जोहो गर्नुभएको छ।
मैले एउटा कुरा अझै क्लियरिफाई गरेँ, जस्तो भोलिका दिनमा जब कुनै अव्यवस्थित बसोबासीले लाल पूर्जा प्राप्त गर्छ, उसले राज्यलाई तिर्ने जुन राजस्व छ हैन, त्यो राजस्वबाट हामीले स्थानीय सरकारले बाँडफाँडमा 1% अथवा 1 रुपियाँ पनि त्यो राजस्व प्राप्त गर्दैन, बुझ्नुभयो हैन?
हजुर हजुर
तर पनि हामीलाई तपाईँको चाहिँ वित्तीय लाभ केही पनि हुँदैन। यद्यपि हाम्रा थुप्रै तपाईँको चाहिँ अङ्कमा हाम्रो चाहिँ आफ्नो रकम खर्च हुन्छ हैन।
हजुर। होइन, यद्यपि तपाईँहरूको त्यो पाटो रहला, तपाईँले यो घुमाउरो भाषाले बोल्दा आम दर्शकले नबुझ्न सक्नुहुन्छ।
मैले होइन मैले सकेँ। हजुर,
मैले तपाईँलाई सोझो भाषामै सोधेको छु, बुटोलवासीहरूले लाल पूर्जा कहिले पाउँछन्?
अब यस्तो छ, कतिपय विषय ठ्याक्कै डेटासँग हजुरले प्रश्न गर्दा हो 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 एकदमै
ठ्याक्कै भोलि नहोला, त्यो फरक कुरा हो। तर आम जनताले तपाईँहरूलाई जिताउनुको पछाडिको एउटा आशा, एउटा आशाको त्यान्द्रो भनेको त्यही लाल पूर्जा झुडिएको थियो।
हो। र मैले यो कुरालाई अझै थोरै विस्तृतली ब्रिफिङ पनि गरेँ। जस्तो यसमा चाहिँ नितान्त रूपमा स्थानीय सरकार मात्रै जोडिएको छैन, भूमि समस्या सम्बन्धी आयोग पनि जोडिएको विषय छ।
हजुर हजुर
अहिलेको वर्तमान अवस्थामा हाम्रो टिम र हाम्रो पालिकाका कमान्डर पनि एकदमै एक्टिभ हुनुहुन्छ, डेपुटी कमान्डर पनि एक्टिभ हुनुहुन्छ हैन, अनि एक्जिक्युटिभ अफिसर पनि एक्टिभै हुनुहुन्छ।
हजुर हजुर।
सँगसँगै भूमि समस्या सम्बन्धी आयोगका अध्यक्ष पनि एक्टिभ हुनुहुन्छ, अनि त्यसका फेरि सदस्य सचिव पनि एक्टिभ हुनुहुन्छ हैन।
आयोग पनि एक्टिभै छ। हजुर
त्यो कारणले मलाई प्राप्त भएको जानकारी अनुसार अहिलेसम्म हामीले 10,000 समथिङ घरधुरी नापजाँच गरिसक्यौँ हैन।
हजुर हजुर
यो छोटो समयमा मलाई लाग्छ यो डेलिभरी पनि चानेचुने विषय थिएन हैन।
हजुर हजुर।
त्यो भित्र रहेर भएका थुप्रै कानुनी जटिलताहरू पनि छन्, जुन
होला नि, त्यो आफ्नो ठाउँमा छ।
कानुनी जटिलताहरू स्थानीय सरकारले फोकाउन सक्ने त्यो कानुनी क्षेत्राधिकार छैन, त्यो सङ्घीय सरकारसँग जोडिएका विषय छन् हैन।
हजुर। अनि त्यो आम चाहिँ जुन चाहिँ आम चाहिँ बुटोलवासीहरूले बुझ्नु भएको छ त्यो जटिलताहरू त, यद्यपि तपाईँहरूसँग त्यो आस्था मरेको छैन नि त।
हो, एकदमै
अब अर्को कुरा, त्यसैसँग जोडिएको कुरा, बुटोल 11 जुन बुद्धनगर टोल छ, त्यो बुद्धनगर टोलमा विगत केही वर्षदेखि यहाँ नाप जाँचै भएन भन्ने अत्यन्त गुनासो त्यहाँ आइरहन्छ। तपाईँ प्रवक्ता पनि हो, किन भन्दा तपाईँ त्यो विषयसँग साक्षात्कार पनि हुनुहुन्छ। खास बुद्धनगर क्षेत्रलाई बुटोल उपमहानगरपालिकाले उपेक्षाको दृष्टिकोणले हेरेको अथवा त्यहाँ कानुनी समस्या भएर के भएको, यो बारेमा बताइदिनुहोस् न।
एकदमै होइन एकदमै एउटा कुरा जस्तै कुनै व्यक्तिसँग सहमति असहमति रहने विषय एउटा रह्यो हैन, तर जुन भूगोलले हामीलाई एउटा यो स्थानमा स्थापित गर्यो त्यो माटोप्रति हाम्रो सदैव जवाफदेहिता रहन पर्छ।
हजुर
त्यो धर्म हामीले कहिल्यै पनि छाड्न हुँदैन।
हजुर
एउटा कुरा के बुझ्नुहोस् भन्दा बुटवल उपमहानगरपालिकाले भूमि समस्या सम्बन्धी आयोगलाई त सबै जग्गा नाप होइन, जस्तो त्यहाँ अहिले खर्च 2 रुपियाँ लाग्छ, 2 रुपियाँले पुग्दैन 4 रुपियाँ लाग्छ भने पनि बुटवल उपमहानगरपालिका 10वटा बाटो बनाउँदैन।
हजुर, तर
सुन्नुहोस् मेरो कुरा, 10वटा बाटो बनाउँदैन, 10वटा कुलो बनाउँदैन, तर त्यो अव्यवस्थित बसोबासको जग्गा नाप्छ अथवा त्यसलाई लाग्ने आधारभूत सबै पूर्वाधारहरूको जोह गर्छ। तर कस्ता जग्गा नाप्न मिल्ने, कस्ता जग्गा नाप्न नमिल्ने होइन भन्ने सम्पूर्ण कानुनी क्षेत्राधिकार विशेष गरी भूमि समस्या सम्बन्धी आयोगसँग छ।
भूमि आयोगलाई रहेको छ। हजुर,
त्यसमा अब जुन विषय तपाईँले जोड्नुभयो त्यहाँ पक्कै पनि कानुनी जटिलताले गर्दा यी विषयले पूर्णता नपाएको हो।
तपाईँलाई यसको आधिकारिकता के हो भन्ने कुरा त्यो चाहिँ तपाईँको जानकारीमा छैन।
यो विषय यस्तो छ, कुन टोल कुन भूगोल कहाँनिरको कुन कित्ता भन्ने त्यसमा थुप्रै एरियाहरू छन् होइन, थुप्रै एरियाहरू छन्
होइन, बुद्धनगर एरियाको कुरा गर्दैछु म यहाँनिर। हजुर, अनि किनभने तपाईँहरूको हरेक कार्यक्रममा ती आवाजहरू बुलन्द हुन्छन्, प्रत्येक त्यहाँका व्यक्तिहरूको सामाजिक सञ्जालमा ती कुराहरू लेखिएका हुन्छन्। त्यो भएर पनि तपाईँ प्रवक्ताको नाताले मैले त्यो त्यहाँनिर जोडिएको।
होइन। एउटा कुरा स्पष्ट के हुनुहोस् भन्दा उपेक्षाको दृष्टिकोणले कुनै पनि भूगोललाई हेरिँदैन, त्यो हाम्रो धर्मले दिँदैन।
अर्को कुरा शिव सर, तपाईँ एउटा युवा पनि हो, भर्खर एउटा युवा अवस्थामा प्रवेश गरेको जुन युवा अवस्थामा हुनुहुन्छ, एउटा युवाले वडामा अथवा चाहिँ जनप्रतिनिधि भएर काम गरिरहँदा युवासँगको आम नागरिकको जुन चाहिँ अपेक्षा कस्तो हुँदो रहेछ?
एउटा कुरा लोकल गभर्मेन्टको रिप्रेजेन्टेटिभसँगको एक्सेस, जस्तो स्थानीय सरकारको जनप्रतिनिधिसँगको पहुँच एकदम सरल हुनुपर्छ, चाहे त्यो युवा होस् अथवा चाहिँ अझ उमेर पुगेको होस्।
हजुर हजुर
नम्बर एक त्यो स्थानीय जनप्रतिनिधिसँग हुनैपर्छ। र अर्को कुरा युवा हुँदै गर्दा त्यो विषय सम्मिश्रित देखिन्छ। जस्तो एउटा 17 वर्षको युवाले आफूसँग जोडिएको समस्या बारेमा 11 बजे राति 50 वर्षको उमेरको वडा अध्यक्षलाई जति सहजताको हिसाबले उसले फोन सम्पर्क गर्छ, त्योभन्दा इन्टु 5 मेरो उमेर समूहको जनप्रतिनिधिसँग उसले गर्छ।
हजुर। यद्यपि उमेर समूहकासँग काम गर्दा चाहिँ सहज हुँदो रहेछ र जुन युवा अवस्थामा अथवा युवाहरूसँग चाहिँ काम गर्दाखेरि आम पब्लिकले भन्छु म, आम जनताहरूले चाहिँ सहज रूपमा मान्दा रहेछन्, सहज मान्दा रहेछन् भन्ने कुरा हो तपाईँको।
एकदमै सहज, एकदमै
अब तपाईँसँग अपेक्षा पनि फेरि त्यति धेरै होला, किन भन्दा आम जनताले शिव राणालाई चाहिँ वडा अध्यक्ष जिताएपछि त धेरै कुराहरू शिव राणाले चाहिँ दिन्छ है, उसले सकेसम्म चाहिँ उसका अपेक्षाहरू अथवा आम पब्लिकका अपेक्षाहरू पुरा गर्छ है भन्ने पनि अपेक्षा थियो होला। ती अपेक्षा कहिलेकाहीँ पुरा हुन नसक्दाको तपाईँमा पर्ने पीडा पनि हुन्छ कि कहिलेकाहीँ?
होइन हुन्छ, स्वाभाविक रूपले हुन्छ। उदाहरणै दिउँ, जस्तो एउटा आम सोझो व्यक्ति अथवा जनताले उसलाई भोलिका दिनमा अथवा आज प्रधानमन्त्रीसँग उसलाई असन्तुष्टि छ, मुख्यमन्त्रीसँग उसलाई असन्तुष्टि छ, अथवा तपाईँको चाहिँ गृहमन्त्रीसँग असन्तुष्टि छ भने, अथवा सङ्घीय सांसद, प्रदेश सांसद जो माथिल्लो लेयरका बडीहरू हुनुहुन्छ भने पहिलो प्रहार भनेको एकदमै हामी पर्छौँ होइन।
हजुर हजुर, स्थानीय तहभन्दा माथिल्लो लेयरको बोडीहरूसँग प्रहार भनेको तपाईँहरू पर्नुहुन्छ
जस्तो हामीले वडा अध्यक्षको रूपमा जिताइयो, अब यहाँका सबै विकास निर्माणको सम्पूर्ण दायित्व यसले लिनुपर्छ, पर्छ।
वडा अध्यक्षको।
आम जनताको बुझाइ छ, दायित्व लिन पनि पर्छ होइन।
अर्को कुरा जनप्रतिनिधिको फेरि
मैले उदाहरणसहित यसलाई चाहिँ मैले पूर्णता दिन्छु कृष्ण सर। जस्तो मेरो वडामा देशकै ठुलो, यसले समग्र बुटवल 15लाई मात्र होइन कि समग्र बुटवल उपमहानगरपालिकालाई मात्र होइन कि सिङ्गो नेपाललाई, सिङ्गो नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने प्रोजेक्ट अन्तर्राष्ट्रिय कृषि थोक बजारको निर्माण बुटवल 15मा गर्ने भन्ने राज्यको एउटा परिकल्पना छ।
छ। हजुर
त्यो परिकल्पनाभित्र रहेर तपाईँको त्यो प्रोजेक्ट त्यहाँ थालनी गर्न ठिक अथवा बेठिक, अघि नै सुरुमा सोध्नु भएको थियो नि एउटा प्रश्न, जुन यो उज्यालोसँग जोडिएर यसले प्रकृतिमा कति असर पार्छ भनेर, त्यस्तै त्यो वातावरणीय प्रभाव मूल्याङ्कन EIA complete भइसकेको अवस्था छ।
हजुर हजुर। थोक बजारले
बुटवल 15ले ठुलो उदारताका साथ 19.5 बिघा जग्गामा सहमति जनाएको अवस्था छ। त्यसमा अहिलेको वर्तमान अवस्थामा नेपाल सरकारको अर्थ मन्त्रालय र जसले लगानी गर्ने हो IFAD, International Fund for Agricultural Development भन्ने संस्था बीच 32 मिलियन अमेरिकी डलर सम्झौता पनि भइसकेको छ।
हजुर
र हामीले सुरुवाती बिन्दुमा, मलाई स्मरण छ कृष्ण सर, जति बेला म निर्वाचनमा होमिएँ प्रत्येक जनताको घर दैलोमा पुगेँ, मलाई मत दिनुहोस् भनेर 3-4 चोटि पुगेँ होला। त्यस्तै यो प्रोजेक्टको लागि यो प्रोजेक्ट राम्रो छ, यसले समग्र बुटवल 15 को मात्र नभएर यो भूगोलकै तपाईँको चाहिँ
विकासको निम्ति टेवा पुर्याउँछ।
विकास गर्छ, हो एकदम टेवा पुर्याउँछ, यसमा हामीले चाहिँ सहमति जनाउन पर्छ भनेर मैले घर दैलो पनि गरेका थिएँ होइन।
हजुर
जस्तो निर्वाचनको हकमा बढी गऱ्यो हुम्ला, त्यसमा एकचोटि गऱ्यो हुम्ला, तर घर दैलो गरेका थिएँ।
हजुर।
त्यसै अनि हो एकदम मैले भन्दैछु।
त्यसले पूर्णता पाउँछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ।
अनि जनतालाई कन्भिन्स गरेँ, सबै कन्भिन्स हुनुभयो, अनि सबै दलका साथीहरूलाई पनि गुहारे, सबै सरोकारवाला निकायका प्रतिनिधि, जिम्मेवार प्रतिनिधिहरूलाई पनि बोलाए, दलीय सहमति जुट्यो होइन। सबै दलले यो प्रोजेक्ट चाहिन्छ पनि भन्नुभयो, राजनीतिक सहमति जुट्यो। आम जनताले एक घर नछोडी तपाईँको चाहिँ सबैले अनुमोदन गरे। भएन भनेर त्यहाँनिर एउटा विगतमा भूमाफियाहरूको डरबाट त्यहाँको स्थानीयले तपाईँको सामुदायिक वन निर्माण गरेर त्यो सामुदायिक वनमा दर्ता पनि गरेको अवस्था थियो।
हजुर हजुर
अनि त्यो सामुदायिक वनको साधारण सभाबाट पनि अनुमोदन गरेर स्थानीय लेभलबाट कार्यपालिकाबाट अनुमोदन गरेर सबै प्रक्रियाहरू हामीले पूर्णता गऱ्यौँ। अब अहिले त्यो वन क्षेत्रमा पर्ने जग्गा रहेछ र त्यसको निराकरण त सङ्घीय सरकारले गर्ने हो है।
हजुर
अब अहिले त्यहाँ म समुदाय बिच जाम, जनता बिच जाम, खै त 3 वर्ष भइसक्यो त अझै निर्माण भएको छैन, तँलाई वडा अध्यक्ष जिताएको खै त तैँले गरेको भन्नुहुन्छ होइन।
हजुर। समस्या भएको छ
हो, मैले त्यही कुरा अघिको हजुरको प्रश्न यहाँनिर जोडेँ।
त्यो कानुनी हजुर हजुर
अब हामीले स्थानीय तवरबाट गर्नुपर्ने सबै कानुनी र प्रशासनिक काम सबै पूर्णता दिएर हामीले फाइल अगाडि बढाइसकेका छौँ। यसमा वर्तमान उपप्रधान तथा अर्थमन्त्री माननीय विष्णु पौडेलज्यू पनि एकदम डेडिकेटेड भएर लाग्नु भएको छ होइन।
हजुर।
सम्भवत केही दिनमा डिपिआर भइसकेको थियो, तर फेरि नयाँ डिपिआर गर्नुपर्ने अवस्था आएर त्यो डिपिआर पनि पूर्णता हुँदैछ र केही समय पश्चात क्याबिनेट मार्फत यो प्रोजेक्ट हुन्छ र राष्ट्रिय योजना आयोगले पनि यसलाई प्राथमिकता प्राप्त आयोजना भनेर पास गर्छ।
त्यो पारित हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ, पास गर्छ। हजुर।
मैले यो कुरा हजुरलाई अघि पनि किन जोडेँ भन्दा जनताले यो काम पनि वडा अध्यक्षको हो, यो काम पनि हाम्रो स्थानीय जनप्रतिनिधिको हो भन्ने बुझाइ छ के अरे।
त्यसको अर्थ अपेक्षा धेरै छ जनताको भन्ने बुझ्नुपर्छ।
एकदमै धेरै छ, एकदमै धेरै छ।
अर्को कुरा शिव सर, बुटवल उपमहानगरपालिका यी यावत कुराहरू सँगसँगै धेरै अगाडि बढ्नुपर्नेछ र खास गरी आम जनताहरूका जनअपेक्षाहरू चाहिँ पुरा गर्नुपर्नेछ। यो जनअपेक्षा पुरा गर्नको निम्ति जुन तपाईँहरूको 3 वर्षको अवधि कस्तो रह्यो, जुन तपाईँहरूले निर्वाचनको बेलामा जति आम जनताहरूसँग तपाईँले मत मागिरहँदा जति आश्वासन दिनुभएको थियो, यो 5 वर्षको पिरियडमा हामी ती आश्वासनहरू पुरा गर्छु भन्ने ठाउँमा तपाईँ पुग्नुभयो अथवा समस्या छ या आश्वासन पुरा गर्ने अवस्थामा हुनुहुन्छ?
यस्तो छ, अब विशेष गरी सुरुमा मैले मबाट सुरु गर्छु हैन। जस्तो निर्वाचनमा होमिँदै गर्दा मैले कहिल्यै पनि मेरो भूगोल अथवा बुटवल 15 का जनतालाई मैले ठुला र एकदमै तपाईँका चाहिँ त्यो जस्तै भन्छन् नि त नेताहरूले, अब नेपाललाई तुरन्तै स्विजरल्यान्ड बनाउँछु, यो गर्छु त्यो गर्छु, त्यस्तो एकदमै त्यो तपाईँको चाहिँ ठुला तपाईँको मतको लागि मात्रै केन्द्रीकृत भएर मैले त्यसरी आश्वासन कहिले पनि बाँडिनँ।
हजुर, जस तपाईँले आश्वासनहरू बाँड्नु भएन।
नम्बर एक, मेरो हकमा है, मेरो इन्डिभिजुअलको हकमा
हजुर, त्यसको अर्थ तपाईँले अब मैले गरेका जुन जनताहरू बिचमा बाँडेका आश्वासनहरू मैले 5 वर्षको पिरियडमा पुरा गर्छु भन्ने तपाईँको कुरा
म एकदमै विश्वस्त छु। गर्दै गर्दा एउटा कुरा कृष्णजी, गर्दै गर्दा आफ्नो फुल प्रयत्न रहँदै गर्दा पनि हामी मानव जाति हो।
हो।
सृष्टिकर्ता भगवान महेश्वरले त गल्तीमा आफ्नो छोरा गणेशको घाँटी काटेका थिए भने म त एउटा आम मानव जाति हो, मबाट जानी अन्जानी त्रुटि नहोला भन्न सक्दिनँ। यद्यपि मैले जुन सङ्कल्पका साथ, जुन ध्येयका साथ र जुन विश्वासका साथ जनताले मलाई अनुमोदन गर्नुभयो, भले अङ्कमा जति मत खस्यो पुरै प्राप्त गरिन होला, त्यो लोकतन्त्रमा पनि पुरै प्राप्त गर्नु पनि लोकतन्त्रको सुन्दर पक्ष होइन, सबैको आफ्नो एउटा व्यक्तिगत अस्तित्व रहन्छ।
तलमाथि होला, त्यो फरक कुरा हो। हजुर हजुर,
तर अहिले फेरि सबै हो, त्यो बेलामा पेटिकामा कम बढी खस्यो होला, तर अहिले चाहिँ म निर्वाचित भइसकेपछि सम्पूर्णको अभिभावक म हो होइन, र
तपाईँ सबैको वडा अध्यक्ष। हजुर, यस अर्थले नै तपाईँले अब आफूले जुन जनताहरूमाझ गरेका प्रतिबद्धता थिए ती प्रतिबद्धता 5 वर्षको पिरियडमा मैले पुरा गर्छु भन्नेमा विश्वस्त हुनुहुन्छ।
गर्ने मेरो सङ्कल्प छ। यसमा सधैँ सबैको सुझाव सल्लाह पनि आवश्यकता रहन्छ होइन, र त्यो सल्लाहभित्र रहेर मैले आफूले सक्ने आफ्नो स्रोत र साधनले विवेकले भ्याएसम्म त्यो डेलिभरी दिने प्रयत्न गर्छु
हस् शिव सर, हामी कार्यक्रमको अन्त्यमा पनि आएका छौँ। अन्त्यमा तपाईँले भन्न खोज्नु भएको तर छुटाउनु भएको केही छ भने कृपया आदरणीय दर्शकहरूमाझ राख्न म अनुरोध गर्छु।
होइन। विशेषतः यो कार्यक्रममा मलाई बोलाइदिनु भयो कृष्ण सरप्रति र इन्टायर टिमप्रति म एकदमै आभारी पनि छु। र मैले अन्तिममा जाँदै गर्दा के भन्न चाहन्छु भने कोही पनि कुनै पनि विषयमा 100% पर्फेक्ट नहुन सक्छ। कामका सिलसिलामा गर्दै जाँदा जानी अन्जानी त्रुटि हुन सक्छन्। त्यो विषयमा पनि बुटवल उपमहानगरपालिकाको प्रवक्ताको हिसाबले बुटवल उपमहानगरपालिकाबाट तपाईँहरूले भन्न खोजेका कुरा, दिनुपर्ने सुझावहरू हामीलाई सदैव दिनुहोला। फोन मार्फत, भेटेर, मेल मार्फत, मेसेज मार्फत सक्नुहुन्छ। र मलाई पनि इन्डिभिजुअल्ली मेरो त दुईटा जिम्मेवारी छ, एउटा स्पोक्स पर्सनको, अर्को वार्ड चेयरम्यानको होइन। वार्ड चेयरम्यानको सन्दर्भमा पनि मलाई केही सुझाव छ भने नितान्त दिनुहोला। म आफू कहिल्यै पनि गमक्क परेर तपाईँका सुझाव भन्दा म माथि हो सोच्दिनँ। तपाईँका सुझावलाई सदैव एउटा गाइडलाइन स्वरूप लिएर अनुसरण गर्छु र त्यसलाई व्यवहारिक बाटोमा लैजान्छु।
हस् शिव सर, आफ्नो व्यस्त समयको पनि बावजुद हामीले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
एकदमै धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बुटवल उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 15 का अध्यक्ष शिव राना। आजलाई उहाँसँगको संवाद यति नै। हाम्रो संवाद कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।